ल यो उधुमशेर राईको भुसनामछाको घरमुनि यो मेरो स्वर्गीय जन्तरे काका जसदोज राईको खेतमुनि, उहाँको खेत अहिले उहाँको छोरा गोकुल शेर राई मेरो आदरणीय कान्छा दाजु हुनुहुन्छ। उहाँको खेतमुनि ठक्क यो कुवा पानी सानो अलिअलि थोपा थोपा आउँदो रहेछ, ऊ तप्लक तप्लक झर्दैछ। उहिले यहाँ पानी भरि हुन्थ्यो। यो पानी भरि हुँदाखेरि नाप्तिउको मान्छे अनि यो यताको 5-7 घर र उता परतिरपट्टि पनि ढकमशेर पहिले जङ्गेम्पा मेरो तिप्पा तिम्माहरू हुनुहुन्थ्यो। प्रतिमान राई भन्ने बा तिप्पा तिम्मा उहाँहरूकोदेखिमा आउनुहुन्थ्यो पानी लिनु यहाँ। अनि गोठ भन्थ्यो होङसेममा जेठामा नै मेरो दाइ भाउजूहरू आउनुहुन्थ्यो। अब खोइ अहिले पानी सुकेर धन्नले यति चाहिँ रहेछ। यो पानी फेरि उब्जेर भरि भइदिए त कस्तो कायदा हुन्थ्यो है। लौ लौ मा परमेश्वरको निगाह हुन सकोस्, पानी आउन सकोस्। आज मिति 2082 साल फागुन 4 गतेको दिन म यहाँ आएको छु। सायद यो कुवामा आज म धेरै वर्षपछि समथिङ 40 सालदेखि आज 42 वर्षपछि, 40 सालमा होइन यहाँ 38 सालतिर आएको थिएँ। 38 सालदेखि मेरो गाउँ यतै भए पनि म यो कुवामा खासै आउँदिनँ थिएँ। 38 सालमा एकचोटि यहाँ आइपुगेको थिएँ, त्यहाँदेखि नआएको आज 44 वर्षको अन्तरालमा म यहाँ आएँ। र अब यो सायद मेरो जिन्दगीको अन्तिम नै हुनुपर्छ। यो मासतिर हेर्नुहोस्, उहिलेको मान्छेले बनाएको यी ढुङ्गाको ताल, एउटै ढुङ्गा यति लामो ढुङ्गाको ताल राखेर यसरी गारो लगाएर बनाएको, कति मेहनत गरेर बनाउनु भएको यो कुवा। समथिङ आजभन्दा 150 वर्ष अगाडितिरै बनाइएको कुवा हो, त्योभन्दा अझै अगाडि नै बनाइएको कुवा हो। एउटै ढुङ्गा त्यसरी उठाइएको हेर्नुहोस् त। अनि उहिलेको बुढो मान्छेहरूले कति मजाले काम गर्नुहुन्थ्यो। ल हेर्नुहोस्, यहाँ सबै बाँसघारी बाँसघारी छ। यता माथितिर प्रशस्त रूपमा उत्तिसको गाछी भएको भएदेखि पानी उब्जिन्थ्यो होला। अब बाँस छ अनि चिलाउनेहरू। ल हेर्नुहोस्, यहाँ प्रशस्त रूपमा यो गैरा, यसलाई भर्ला झ्याङ गैरा भन्छ। यहाँ राति हिँड्दाखेरि मान्छेहरू डराउँथे, तर्साउने भूतप्रेत लाग्छ भन्थे। अहिले मान्छेहरू कोहीको मान्छे चाहिँ राति हिँड्नु डराउँछन्। हस्, परमेश्वरको महिमा भएको होस्। ल सबैजनालाई, मेरो मान्ने जनहरूलाई म स्यालुट भन्न चाहन्छु, स्यालुट। र मभन्दा जुनियर भाइ भतिज भान्जा भतिजा भान्जी भतिजीहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभ आशीर्वाद सम्झना। ल।